हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ बाहिर निस्किनको लागि एकदमै रेडी अवस्थामा छु, किनभने बाहिर एकदम गर्मी छ। त्यही भएर आज चाहिँ हामी त्यही पनि निस्किनु त पर्यो। हाम्रो कार्ड बाँड्ने, मेनु कार्ड बाँड्ने काम अझै पनि सकेको छैन। हिजो चाहिँ हामीले भएन, अनि त्यही भएर निस्केनौँ। आज चाहिँ हामी फाइनल्ली निस्किन लागेको छौँ। अब हामी let's see को कोलाई भेट्छौँ, को कसलाई चाहिँ हामी कार्ड दिन्छौँ भनेर म ब्याक टु ब्याक हजुरहरूलाई देखाउँदै जानेछु। त्यसको लागि तपाईँहरूले हेर्दै जानुपर्ने हुन्छ। मेरो क्लाउड किचन भ्लगमा पनि तपाईँहरूले हेर्दै जानुपर्ने हुन्छ है। त्यही भएर तपाईँहरूले पनि यसो कहिले कहिले खाजा खानुहुन्छ होला भनेर मेनु बाँड्दै हिँडेको म चाहिँ।
बस्नु न।
हुन्छ सर, यही अब 17बाट स्टार्ट गर्दैछु। त्यही भएर यसो कहिले कहिले तपाईँहरूलाई पनि खाजा पाइन्छ भने।
कहाँ हो तपाईँहरूको
यहाँ हाम्रो ढकाल चोकको हो, 1 नम्बर घर चाहिँ।
कहाँ अरे ढकालको भनेको?
यहाँ हलदार चोक थाहा छ हजुरलाई? फाल्गुनन्द चोक, त्यहाँबाट अलिकति भित्र छिर्नुपर्छ।
हजुर।
मेरो घरैबाट हो मैले गर्न आँटेको चाहिँ। त्यही भएर अलिकति मेरो घरैबाट हो।
हुन्छ, हामी अर्डर गर्छौँ नि। सजिलो भयो यति भए चाहिँ अब कस्टमरहरू आउँदाखेरि पनि हामीलाई सजिलो
हजुर हुन्छ, त्यही त कस्टमरहरू आयो भने पनि यसो भोक लाग्यो भने छ नि कार्ड दिदीले ल्याइदिनुहुन्छ घरैमा भनेर।
हुन्छ, कोही बेला घरमै हुन्छ होइन, घरमा मेरो नि एक नम्बर हो नि त।
हजुर हजुर। ए हो, कहाँनिर हो 1 नम्बर?
अँ, त्यो के अरे पेल्टीमाली पुल जाने बाटो अलिकति अगाडि मात्रै हो क्या मेरो।
ए मेरो पनि त्यतै त हो, पुल जाने बाटैमा।
हो।
यता मेरो चाहिँ ठ्याक्कै ढकाल चोकको बोर्ड छ नि, त्यसकै 2-3 घरभित्र हो मेरो, घरैबाट स्टार्ट गर्न लागेको हो होइन।
ए ल त्यसो गर्दाखेरि हामीलाई घर बस्दा पनि सजिलो भयो नि त।
हजुर, घरमा पनि हुन्छ डेलिभरी, अब यहाँ पसलमा होइन।
त्यहाँ आउँछौँ पनि नम्बर पनि रहेछ होइन।
हजुर, तपाईँको कुनै कस्टमरहरू आयो भने भोक लाग्छ नि त, अब काम गर्दा गर्दा हेयर सेटहरू गर्दाखेरि भोक लाग्छ होइन, त्यतिखेर तपाईँले।
हुन्छ, हामीले पनि खाइरहन्छौँ नि त खाजा होइन, त्यतिखेर मगाउँछौँ नि हामी त।
हजुर हजुर, एकदम घरायसी पद्धतिबाट एकदम हेल्दी खाजा बनाउने ट्राई गरेको छु मैले चाहिँ होइन।
हामी पनि टेस्ट गर्छौँ नि त।
टेस्ट गर्नुहोस् है त।
हुन्छ, हस्।
अब 17बाट स्टार्ट हो।
हजुर।
फेरि मैले आज चाहिँ थुप्रै ठाउँ कार्ड चाहिँ धेरै ठाउँ बाँडेँ होइन। मलाई कति ठाउँबाट फोन आइसक्यो, मैले 17 गते लेख्न बिर्सेछु ओपनिङ डेट चाहिँ।
ए अँ अँ अँ।
अनि त्यहाँनिर एउटा म्यामलाई फेरि डट मागेर अनि लेखेको छु अहिलेको कार्डमा चाहिँ स्टार्ट 17 भनेर।
अँ, अब चाहिँ लेखेर सजिलो भयो नि त।
हजुर हुन्छ मेरो।
हुन्छ, हामी पनि मगाउँछौँ तपाईँकोबाट। हुन्छ, त्यसपछि अनि भन्छु।
हस् हस् हस्, thank you. Finally साथीहरू, म घर आइसकेँ। अब आज दिनभरि मैले मेनु कार्डहरू बाँड्ने कामहरू गरेँ। हाम्रो बहिनी र म गएर बाँड्ने कामहरू गऱ्यौँ, धेरै ठाउँमा गयौँ, सोरुम, ब्याङ्कहरू, बाँकी अस्ति रहेको ब्याङ्क हामीले लगभग अस्ति सबै बाँड्यो भनेर हामीले सोचिरहेको थिएँ, अझै रहेछ दुई चारवटा ब्याङ्क अझै रहेछ। हामीले आज पनि बाँकी रहेको ब्याङ्कहरूमा, सोरुमदेखि लिएर पसलहरूतिर विभिन्न ठाउँमा चाहिँ गएर हामीले कार्डहरू बाँड्ने काम भयो होइन, उहाँहरूलाई भन्ने काम भयो। अब हामीले नयाँ बिजनेस सुरु गरिराखेको छौँ भनेर चाहिँ सम्झाउने कामहरू भयो। सबैजनाले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ, हामी अर्डर गरेर खान्छौँ भनेर भन्नुभएको छ। Let's see होइन, 17 पछि थाहा हुन्छ, 17 गते स्टार्ट हो, अब आज 13 त भइहाल्यो, 17 पछि चाहिँ अब थाहा हुन्छ होइन कतिको अर्डर आउँछ भनेर। तर मलाई जहाँसम्म लागिरहेछ आज पनि मैले कार्डहरू बाँडेकोबाट दुई तिनवटा फोन चाहिँ मलाई आजै आएको थियो, किनभने मलाई भोक कलिङ हो भनेर।
चाहिँ अब मलाई खानेकुरा चाहियो भनेर फोन चाहिँ दुई तिनवटा फोन चाहिँ आजै आयो। म जहाँ काम बाँडिरहेकोमा नि फोन आयो क्या। अनि मलाई विश्वास छ किनभने मेरो काम चाहिँ सक्सेस हुन्छ भनेर होइन। अब हजुर साथीहरू, आज चाहिँ मैले आज दिनभरिको कामहरू सबै हजुरहरूलाई देखाउँदै देखाउँदै मेरो आजको दिनभरिको कामहरूलाई सबै कुरा हजुरहरू सामु देखाउँदै आजको ब्लगबाट पनि म बिदा हुन्छु। त्योभन्दा अगाडि मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला प्लिज। धन्यवाद भन्दै आजको ब्लगबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।